नमस्ते साथीहरू, स्वागत छ तपाईहरुले नेपाली स्टुडेन्ट्स नामक युट्युब च्यानलमा। म चाहिँ हरिश भट्ट आज फेरि अर्को एउटा निमोनिक्स भिडियो लिएर आएको छु र आजको निमोनिक्स चाहिँ क्रेब्स साइकलको सबस्ट्रेटहरू र त्यसको डिफ्रेन्ट इन्जाइम्सहरूको रहेको छ। म दुइटैको एकदमै सजिलो गरी निमोनिक बताउने छु, त्यसैले भिडियोलाई लास्टसम्म हेर्नुहोला है त। ल अब सुरु गरौँ भिडियो। एकदमै सजिलो रहेको छ यो क्रेब्स साइकलको। है त, क्रेब्स साइकल्सको निमोनिक्स हो है। एकदमै सजिलो तरिकाले म सिकाउँछु, भिडियोलाई लास्टसम्म हेरिदिनु होला है। एकदमै सजिलो तरिका सिकाउने छु। ल ल है त, सुरु गरौँ। निमोनिक्स कसरी, निमोनिक्स सुरु गर्नुभन्दा अगाडि म तपाईँलाई के भन्छु कि तपाईँले थाहा हुनुपर्ने कुरा हो, क्रेब्स साइकलमा ओक्जालो एसिटेट बनाउनलाई सबसे सुरुमा युज हुने सबस्ट्रेट भनेको के हो त? सिट्रेट हो है। त्यो सम्झिनुहोस् है। त्यो सम्झेपछि अब त्यसपछि निमोनिक्स आउँछ, यसैबाट निमोनिक्स आउँछ। के हो त निमोनिक्स भनेपछि a citrate is Krebs starting substrate for making के त? ओक्जालो एसिटेट है। यो यसको के रहेको छ? निमोनिक्स रहेको छ है। यहाँ हेर्नुहोस् त, अबाट एउटा निमोनिक्स, सिट्रेटको सिट्रेट भइहाल्यो, आईबाट एउटा निमोनिक्स, क्रेब्सबाट एउटा निमोनिक्स, एसबाट एउटा, एसबाट एउटा, एफबाट, एमबाट, अनि यो ओक्जालो एसिटेटको लास्टको ओक्जालो एसिटेट भयो है। र अब यसबाट के के आउँछ त्यो जानौँ त। ल है त, एबाट के रह्यो हाम्रो? एसिटाइल कोइन्जाइम ए है। अनि सिट्रेटको सिट्रेट नै भयो है। त्यसपछि इजको आईबाट के आयो त? आइसोसिट्रेट। त्यसपछि आयो क्रेब्स। क्रेब्सको यो अल्फा जस्तो छ किन हेर्नुहोस् त, अल्फा जस्तो छ नि क्रेब्सको, त्यसैले अल्फा किटो ग्लुटारेट है, किटो ग्लुटारेट। त्यसपछि आयो स्टार्टिङ। स्टार्टिङको एसबाट के आयो त? सक्सिनाइल कोइन्जाइम ए आयो है। स्टार्टिङ पछि के आयो? सबस्ट्रेट। सबस्ट्रेटको एसबाट सक्सिनेट, सक्सिनेट है। त्यसपछि सबस्ट्रेट पछि के आयो? A citrate is Krebs starting substrate 4 आयो नि। 4को एफबाट के आयो त? फ्युमरेट है, फ्युमरेट आयो। अब त्यसपछि हेरौँ त, मेकिङको एमबाट के आयो त? म्यालेट आयो है। त्यसपछि अब लास्टको के बच्यो त? ओक्जालो एसिटिक। ओक्जालो एसिटेटबाट ओक्जालो एसिटेट नै आउँछ लास्टको है त।
यो भयो हाम्रो यसको निमोनिक्स। हेर्नु त कस्तो सजिलो निमोनिक्स रहेको छ। A citrate is Krebs starting substrate for making oxaloacetate. Echo a, सिट्रेटको सीबाट citrate, इजको आईबाट isocitrate, क्रेब्सको केबाट अल्फा किटोग्लुटारेट, स्टार्टिङको एसबाट सक्सिनाइल कोइन्जाइम ए, सबस्ट्रेटको एसबाट सक्सिनेट, फोरको एफबाट फ्युमरेट, मेकिङको एमबाट म्यालेट, ओक्जालो एसिटेटको ओक्जालो एसिटेट भयो है। हेर्नुहोस् त कस्तो सजिलो निमोनिक्स छ। अब हामी के गरौँ त, यसमा इन्भल्भ भएको इन्जाइम्सहरूको निमोनिक्स बनाऊँ है त। ल है, यसको निमोनिक्स हेरौँ है। एकदमै सजिलो रहेछ यो निमोनिक्स। ल ल, यसको निमोनिक्स सुरु गर्नुभन्दा अगाडि म के भन्छु कि कोरोनाको टाइम चलिरहेको छ, अब बिचरा गर्लफ्रेन्ड बोयफ्रेन्डहरू घरमै छन् है, घरमै बसेछन् र बिचरा एक्लै घरमा बसेछन् र हाम्रो निमोनिक्स के रहेछ भन्दाखेरि कोरोनाको टाइम छ होइन, कोरोना आउँछ if we kiss female है त। यो हाम्रो के भयो त, निमोनिक्स भयो है। कोरोना आउँछ if we kiss female है त। कोरोनाको सीबाट एउटा छ, आउँछको एबाट छ, इफको आईबाट छ, वीबाट छैन, अनि किसको केबाट छ र एसबाट छ, अनि त्यसपछि फिमेलको एफबाट र यसको एमएबाट छ है हाम्रो निमोनिक्स यसको इन्जाइम्सको। ल हेरौँ है त के के छ। कोरोनाको सीबाट के त, सिट्रेट सिन्थेटेज है, सिट्रेट सिन्थेटेज। अब कोरोना पछि आउँछ, आउँछको एबाट एकोनिटेज, एकोनिटेज है। आउँछ पछि इफ, इफको आईबाट के त भन्दाखेरि आइसोसिट्रेट डिहाइड्रोजिनेज है, आइसोसिट्रेट डिहाइड्रोजिनेज। अब इफ पछि वीबाट छैन, अनि त्यसपछि किसको केबाट अल्फा किटो ग्लुटारेट डिहाइड्रोजिनेज कम्प्लेक्स है। अनि त्यसपछि एसबाट सक्सिनाइल कोइन्जाइम ए सिन्थेटेज है। अनि किसको अर्को एसबाट सक्सिनेट डिहाइड्रोजिनेज है, सक्सिनेट डिहाइड्रोजिनेट भयो है। अब हाम्रो के रह्यो त, फिमेल बच्यो है। फिमेलको एफबाट फ्युमरेज है, फ्युमरेज। त्यसपछि एमएबाट म्यालेट भयो है, म्यालेट, म्यालेट डिहाइड्रोजिनेज, म्यालेट डिहाइड्रोजिनेज। ल यो भयो। हेर्नुहोस् त कस्तो सजिलो, कस्तो सजिलो निमोनिक्स।
कोरोनाको सीबाट सिट्रेट सिन्थेटेज, आउँछको एबाट एकोटिनेज, इफको आईबाट आइसोसिट्रेट डिहाइड्रोजिनेज, अनि त्यसपछि केबाट अल्फा किटोग्लुटारेट डिहाइड्रोजिनेज कम्प्लेक्स, अनि एसबाट सक्सिनाइल कोइन्जाइम ए सिन्थेटेज, किसको अर्को एसबाट सक्सिनेट डिहाइड्रोजिनेज, अनि त्यसपछि हाम्रो फिमेलको एफबाट फ्युमरेज, एमएबाट म्यालेट डिहाइड्रोजिनेज। र साथीहरू, यति थियो आजको यो निमोनिक्स। एकदमै सजिलो निमोनिक्स रहेको थियो। I hope तपाईँहरूलाई पनि सजिलो लागेको होला। र यदि भिडियो मन पर्यो भनेपछि भिडियोलाई लाइक गरिदिनु होला, एकदमै मन पर्यो भनेपछि सब्सक्राइब गरिदिनु होला, धेरै मन पर्यो भनेपछि साथीहरूसित पनि सेयर गरिदिनु होला, ताकि तिनीहरूलाई पनि एकदमै सजिलो होस् यो निमोनिक्स देखेर क्रेब्स साइकलको एकदमै मुखमै याद होस् सबै सबस्ट्रेटहरू, इन्जाइम्सहरू। र यस्तै तपाईँलाई अरू कुनै टपिकमा भिडियो चाहियो भने चाहिँ कमेन्टमा लेख्नु होला, म त्यस सम्बन्धी भिडियो बनाउने कोसिस गर्नेछु। र यति भन्दै आजको यो भिडियोबाट छुट्टिन्छु। Thank you.